आफ्नै परको हो। दुन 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 दुन। दुन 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 दुन। ल है त, आज के हुँदैछ, के हुँदैछ? बागलुङ बजारमा तिमीलाई देखेको भेटाउन रहेछ नकाको। त्यसकी त्यसकी ठ्यास्ने दाउरा त अनि कहाँ जान्छ त यत्रो ठ्यास्ने। बागलुङ बजारमा। आतङ्ककारीको छाउरेहरू हेर्दैछ। आतङ्ककारीको छाउरो केशव राउल र त्यो भतुवा अर्को के अरे नाम, त्यो एक आँखे कलोडे। ओ पानी बोतल पानी बागलुङ बजारमा। यति चाहिँ घाँस पालेर बाख्रा पालौँ क्या हो गाइज, होइन? खसी पालेर क्वाच क्वाच काट्दै खानुहुन्छ नि, होइन?
यस। लौ त सोल्टी, घाँस काटियो है अलिअलि। यो चाहिँ अलि युनिक स्टाइलको छ कि त्यही भएर हो है। के अरे यताको यो हामी घाँसलाई चाहिँ यस्तरी झिकिन्छ होइन। यहाँ घाँस खासै धेरै अटेका रहन रहेछ है, त्यही भएर अब फेरि यसलाई दोबारा हालिदिउँ। ए मायालुको यो के को चिनो के चाहिँदैन घर फर्किआउँदैन। के हो के हामी मान्छे भत्काउन मात्र जान्ने हो, बनाउन केही आउँदैन भनेको मासले त्यस्तै हुन्छ त। ल आया गाडी दुख्यो। सोल्टी तिमीले भर्खरै सीमा ठ्यास्ने कसरी निकालेको थियो र? है? पोखरा पृथ्वी चोकैमा। ल भत्काएपछि त बनाउनै आएन त। भत्काइदियो त्यसका ठ्यास्ने त बनाउनै जानेन त यार। के हो र, के हो र? सुजन जोइन को हो सुजन भने? को हो सुजन भने? सुजन जोइन, सुजन जोइन भनिरहेछ। को सुजन भन त? म अलिजालाई जोड्नु पऱ्यो कि अलिजा। सुजन जोइन भने को हो कि सुजन भने? गाइज मेम्बरहरू चाहिँ सबजना उठाउ न गाँठे। के साह्रो सुजन हेल्प सुजन को हो सुजन भनेको? सबैले सुजन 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 भनिरहेछ। खोइ कहाँ छ खोइ सुजन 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 को हो सुजन भनेको? प्लिज सुजन केसी हेल्प सुजन। के हो कुरै बुझेन मैले यार। खोइ कहाँ छ त नि खोइ?
मैले भर्खर हेर्दैछु, रिक्वेस्ट गरे यहाँ जोइन छु। कस्तो मेरो गेस्टमा कि अरू कतै भनेको? ए भगवान्, कुरै बुझेन कि मैले। हजुरकोमा खोइ त नि, यहाँ खोइ त, खोइ त, यहाँ कहाँ छ त? को हो सुजन भन्ने यहाँ? खै मोहन बुढाले त सुजन भने को भन्नु नि त नि। बिरामी लाइभमा रे रिक्वेस्ट पठाउनु। खै एकजना यहाँ गेस्टमा आऊ त, एकजना गेस्टमा आएर भन न को हो भनेर। सिङ्गल मान्छे को को भन त भाइ।
सुजन भन्ने त थाहा भएन दादा, म त हजुरसँग एउटा सानो बिरामीको लागि हेल्प गरिदिनुहुन्छ कि भनेर चाहिँ गेस्टमा उक्लेको थिएँ।
यहाँ सुजन अब को हो पहिला त्यो कुरा बुझ्छु ल, अनि म तिमीलाई लिन्छु ल। मलाई इनबक्स गर न बहिनी ल, मलाई म्यासेज गर त।
मैले इनबक्स गरेको हजुरलाई फेसबुकमा पनि गरेको थिएँ अनि टिकटकको इनबक्समा नि गरेको थिएँ। अब एकजना होइन, हजुरले हेर्न नि भ्याउनु भएन होला। एकजना यता पोखराको दाइको एकदमै लास्टै अवस्थामा हुनुहुन्छ, त्यही भएर यसो एकचोटि लाइभमा आएर हेल्प
ल मलाई एकचोटि इनबक्स गर होइन, म एकचोटि अहिले यो लाइभ इन हुने बित्तिकै हेर्छु बहिनी ल है।
हजुर।
म पहिला यहाँ को रहेछ यता कुरा बुझ्नु पऱ्यो कि।
ए हस्।
ल झर त।
ए हस्।
सुजन सुजन भनेछ, दिमाग खराब को हो भन्ने कुरा अब मलाई ठ्याक्कै यादै भएन। खै त सुजन हस्पिटलको लापरवाहीले उसको श्रीमतीको मृत्यु भएको छ, एकचोटि जोइन गरौँ। सुजन भने खोइ एकछिन ल, यहाँ एउटालाई तानौँ है त। खै को रहेछ? हेलो।
हेलो दाइ।
अँ भाइ भन त, अँ भन।
सुजन भनेको चाहिँ एउटा अस्ति भर्खर आजभन्दा 10-12 दिन अगाडि चाहिँ उहाँको श्रीमती चाहिँ हस्पिटलमा बित्नु भएको थियो कि।
अँ अँ अँ।
उहाँ चाहिँ अहिले लाइभमै हुनुहुन्छ अनि उहाँलाई चाहिँ अहिले फाइनेन्सियल सपोर्टको लागि चाहिँ उहाँले गरिराख्नु भएको छ। अहिले उहाँले चाहिँ उहाँको श्रीमतीको लागि चाहिँ लडिराख्नु भएको छ क्या। कस्तो भने हस्पिटलको उहाँ चितवनमा हुनुहुन्छ, नेपाल।
कुन ठाउँमा हो? चितवनमा? ओके।
हजुर। अनि उहाँले चाहिँ उहाँको श्रीमती चाहिँ हस्पिटलमा हस्पिटलको केयरलेसले गरेर चाहिँ बित्नु भयो क्या।
ल के अरे?
त्यसको लागि चाहिँ उहाँ चाहिँ अहिले लडिराख्नु भएको छ।
ए अँ अँ।
अनि त्यसको लागि चाहिँ उहाँले चाहिँ हजुरसँग एकचोटि सपोर्टको लागि जोडिनु खोज्नु भइरहेछ। उहाँ पनि लाइभमै हुनुहुन्छ। अनि सबैले यो जोइन सुजन भन्नुको यो कमेन्टहरू नै सबै त्यसकै लागि हो।
सुजन के छ अरे नाम?
सुजन विश्वकर्मा हो।
अँ।
विश्वकर्मा सुजन 777, यहाँ सबैले आइडी कुदाइराखेको छ।
पख है त, म यताबाट, म यो आइडीबाट यहाँबाट उसलाई त्यो गर्छु है त।
सुजन 777।
सायद मैले त्यो नगरेको नि हो कि, एकछिन है त।
हजुर। उहाँले चाहिँ अस्तिदेखि नै लगभग 1 विक अगाडिदेखि नै हजुरसँग जोडिन्छु भनेर धेरैचोटि आउनुभयो, तर हजुर लाइभमा हुनुहुन्थेन कि, त्यही भएर।
ए सुजन 777 रे?
हजुर।
ए मलाई फलो गरे, यो चाहिँ आइडी हो।
हो, यही आइडी हो उहाँको, यही आइडी हो, हेर्नु त।
हो हो। म झर्छु दाइ, उहाँलाई जोइन गर्नु न।
ल ल, अब मिल्छ, अब एड जोइन गर्नु मिल्छ। ल म जोइन गरेँ है त।
ओके।
हस् हस्, धन्यवाद।
ल ल ल ल ल ल। अब जोड्छु है त मैले गाइस। सुजन ए यहाँ रहेछ। ल
पङ्खा बन्द गर।
ल।
हेलो दाई, नमस्कार।
जोड। नमस्ते भाइ, नमस्ते।
नमस्कार नमस्कार दाई, आरामै हुनुहुन्छ?
म आराम छु है, म माइन्ड नगर, मैले यहाँ देखेन कि त्यही भएर हो मलाई त्यो कुरा त्यो भएन होइन। यहाँ अरूले रिक्वेस्ट पठाउँछ त्यो यत्तिकै गेम जोड्दै गर त।
हजुर हजुर।
ल के अरे, के हो कुरा त्यो एकचोटि भन त। सबैले यहाँ मलाई लेखा लेखै रहेछ, त्यही भएर मैले बल्ल हेरेको होइन। के हो कुरा एकचोटि ल भन त।
हजुर दाई। हजुर। हजुर दाई, अब कुरा धेरै लामो छ है। अब यहाँ
सुरु गर, केही छैन।
हजुर, सबै यहाँ राजनीति गरिरहेछ एउटा मरेको लासमाथि है। मेरो बुढी, मेरो मिसेस प्रेग्नेन्ट हुनुहुन्थ्यो, मैले हस्पिटल लिएर गएँ, डेलिभरी भयो होइन, अपरेसन गर्यो।
अँ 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 अँ
अपरेसन गरेर भ्याइसकेपछि अनि वार्डमा लिएर आयो मेरो मिसेसलाई। वार्डमा लिएर आइसकेपछि चाहिँ अनि के भयो भन्दाखेरि साँझखेरितिर उसलाई सास फेर्नलाई गाह्रो भयो होइन, एकदम सास फेर्नलाई गाह्रो भयो।
उम्, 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 उम्,
नर्सहरू आउनुभयो, नर्सहरू आएर अक्सिजन लगाउनुको साटोमा उनीहरूले त्यो बाथला लगाउने त्यो मास्क चाहिँ लगाइदियो कि कफ निस्किने होइन।
उम्, अँ
अनि त्यसपछि मैले भने डक्टरलाई बोलाइदिनु, पेसेन्टलाई अब सास लिनलाई गाह्रो भएको छ भन्दाखेरि डक्टर आउन पनि ढिलो गरे होइन। तपाईँको केही नभए पनि डक्टर लगभग लगभग तपाईँको आधी घन्टापछि डक्टर बल्ल आयो कि।
अँ
अनि अझै बिरामीको हालत अब अझै सिरियस हुँदै गयो होइन।
उम्,
अझै सिरियस हुँदै गइसकेपछि मैले भने आइसियुमा लिएर जानु नि त, आइसियुमा लैजानु भन्दाखेरि पनि त्यो डक्टरले सिधै मलाई आइसियु छैन हाम्रोमा, खालि अर्को हस्पिटल लैजानु भने कि।
उम्। कुन कुन हस्पिटलको कुरा हो यो?
त्यो समयमा मेरो मिस, हजुर हजुर, त्यो समयमा चाहिँ मेरो मिसेसको डेथ भयो होइन।
हस्पिटलको नाम भन्नुहोस्।
हस्पिटलको नाम?
हस्पिटल चाहिँ रत्ननगर बकुलर हस्पिटल हो,
अँ
टाढी भन्नु।
टाढी चितवनको हो, रत्ननगर बकुलर हस्पिटल। अनि यहाँ तपाईँको फेरि के भयो भन्दाखेरि जुन डक्टरले अपरेसन गर्यो त्यो डक्टर एकचोटि राउन्ड अप आएर एकचोटि मेरो मिसेसको कस्तो छ के छ भनेर पनि एकचोटि पनि हेरेन के त्यो डक्टरले।
उम्,
अनि अर्को कुरो चाहिँ फेरि अब यही कुरामा मैले आवाज उठाएँ होइन, यही कुरामा मैले आवाज उठाएँ, पुलिस चौकीमा गयो भने पुलिस चौकीले केस लिएको छैन, यो हामीले लिने केस होइन, यो केस त मेडिकल काउन्सिलले लिने केस हो भन्यो होइन।
ए उम्, उम्, उम्,
अनि नगरपालिका पठाउँछ हस्पिटलले होइन।
अँ
आज नगरपालिका गएर प्रोटेस्ट गरियो, त्यहाँ पनि केही पनि भएन, कराउँदा कराउँदा घाँटी नै सुक्यो होइन।
अँ
अनि त्यसपछि नगरपालिकाले फेरि हस्पिटल पठाउँछ, जहाँ हस्पिटलमै गएर गर भन्छ।
उम्,
अनि हस्पिटलमा गएर प्रोटेस्ट गर्दाखेरि पुलिसले हामीलाई दबायो होइन। पुलिसले दबाएर हामीले त्यहाँ प्रोटेस्ट पनि राम्रोसँग गर्न दिएन होइन। अब चितवनबाट मैले न्याय पाइनँ दाइ है।
उम्, उम्,
अब हजुरले भ्याउनुहुन्छ भने, हजुरसँग एकचोटि फुर्सद छ भने एकचोटि मेरो प्रोफाइल सर्च गरेर हेरिदिनु, सबै घटनाको विवरणहरू त्यहाँ छ है दाइ। यसमा आवाज उठाउनै पर्छ, किनकि हाम्रो नेपालको हस्पिटल भनेको सरकारी हस्पिटलमा धेरै केयरलेस भएको छ, धेरैजना मान्छे मर्न परेको छ। इभन होइन दाइ, मेरो बच्चाले, मेरो भर्खरै जन्मेको बच्चाले दुध पनि खान पाएको छैन, एकचोटि आमाको काख पनि एकचोटि च्याप्न पाएको छैन है।
उम्,
त्यो डक्टर र नर्सको केयरलेसले गरेर त्यत्तिकैमा मेरो बुढीको 28 वर्षको उमेरमा आफ्नो प्राण त्याग्न पर्यो है।
दाइ नमस्ते।
नमस्ते।
दाइ, हाम्रो अलिकति प्रब्लम के भयो भनेपछि हामीलाई एक त यहाँ फाइनेन्सियल प्रब्लम पनि एकदमै भइराखेको छ दाइ होइन।
उम्,
अनि अब हजुरले त्यहाँबाट हुन्छ नि, अब हजुरको त त्यतिकै भिडियोहरू त कुदिराखेको हुन्छ हजुरको, हजुरले अहिलेसम्म राम्रैको लागि आवाजहरू उठाइराख्नु भएको छ होइन। अनि त्यही भएर हामीले हजुरलाई रिक्वेस्ट गरेर हामी हजुरसम्म पुगेको धेरै मुस्किलले पुग्यो।
उम्,
हामीले हजुरलाई खोज्न थालेको 3 दिन भयो दाइ अहिले। अनि अहिले हजुर घरमा यस्तो समस्या, घरमा पनि लास्टै समस्या के दाइ, के अरे बच्चालाई दुध किनेर खुवाउने पैसासम्म पनि छैन क्या।
ए ओके।
अब यहाँबाट चितवनमा यहाँको उसले नगरले पनि कुरा सुनेन, हस्पिटलले पनि कुरा अलि कुरा नै बङ्गायो होइन। अनि पुलिस प्रशासनबाट पनि उतै नै सपोर्ट गरेको खालको कुरा देखियो कि आज हामीहरू जाँदाखेरि चाहिँ आज हामी शान्ति नै भएको नि एकचोटि र्याली जाउँ न त, शान्तिपूर्वक र्याली जाउँ भन्दाखेरि भनेर र्यालीमा गएको, तर त्यहाँनिर कुराहरू खासै सुनाइ भएन।
उम्,
अनि उहाँहरूले के भन्नुभयो भनेपछि अब गाडिसकेको लास निकालेर फेरि हस्पिटल ल्याउने र पोस्टमार्टम गर्ने खालको त्यस्तो खालको कन्डिसन आइदियो क्या दाइ। हामी अगाडि नै बढ्न सकेनौँ कि, एकदमै च्याप दियो क्या दाइ हामीहरूलाई।
भने आज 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 ठ्याक्क कति दिन भयो अरे यो घटना भएको?
14 दिन भयो दाइ।
14 दिन?
हजुर।
14 दिन भइसकेको छ। अनि भनेपछि हस्पिटलले चाहिँ के भनेछ? उनीहरूले चाहिँ हामी जिम्मेवार छैन यो कुरामा भनेर भन्यो?
उहाँहरूले त्यही भन्नुभयो, हामी जिम्मेवार छैन, तपाईँहरूसँग प्रुफ छ भने तपाईँहरू कानुनी प्रोसेसमा जानुहोस्, माथिबाटै जानुहोस् भन्ने भन्नुभयो।
त्यो हस्पिटलको
हामीले अब क्षतिपूर्ति के तपाईँहरूको माग के छ भनेर सोध्नुभयो होइन। म नै गएको थिएँ माथि मिटिङमा, तपाईँहरूको माग के छ भन्नुभयो। अनि त्यस पछाडि मैले भने हाम्रो माग भनेको अब हामीले उसले के अरे मृतकले न्याय पाउनु पर्यो, अहिले बच्चाहरू सानो सानो छ, बच्चाहरूलाई पनि एकदम हुर्काउन गाह्रो भइरहेछ, हामीहरूलाई अलिक प्रब्लम भइरहेछ भन्ने खालको अलिकति मैले कुरा गर्न खोजेको। उहाँहरूले चाहिँ हामीले अब क्षतिपूर्ति दिन पनि सक्दैन हाम्रो।
पकेटबाट हाल्ने कुरा हुँदैन। र अब मृतकले हामीले न्याय कसरी दिने भन्दाखेरि हाम्रो माग के थियो भनेपछि ठिकै छ, डक्टरहरूलाई पनि लाइसेन्स उहाँहरूले खारिज गर्न सक्नुहुन्न, उहाँहरूको पर्सनल कुरा होइन, माथिबाटै पेल्नुपर्छ भनेपछि हामी माथि जान्छौँ नि त। डक्टर स्टाफ नर्सको लापरवाहीले गर्दाखेरि डेथ भएको हो, हामीले त्यसको लागि चाहिँ के अरे लाइसेन्स खारिजको लागि हामी माथि नै जान्छौँ नि त भनेर भन्दाखेरि उहाँहरूले आनन्दले कि एकदमै एकदम इजी पाराले नै ओके भनिदिनु भयो क्या। मैले इन्सुरेन्स साहबहरूसँग यता सही साहबहरूसँग सबैसँग कोअर्डिनेट गर्दाखेरि उहाँहरूले पनि हस्पिटलकै सपोर्टमा हुनुहुन्छ सबैजना, सुनाइ नै नहुने खालको छ दाइ।
अब अब त्यसो भएदेखि भन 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 भन।
अनि अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि जुन त्यो घटना घटिसकेपछि मैले डेड बडी मैले बुझिनँ होइन, म डेड बडी लिन्न, तिमीहरूले मारेको हो, उनीहरूको केयरलेसले गरेर मरेको हो होइन। उनीहरूले जुन मिटिङ राख्यो, गोप्य मिटिङ राख्यो होइन, गोप्य मिटिङमा हाम्रो फ्यामिलीलाई बोलायो होइन हस्पिटलले, अनि प्रशासनहरू आयो नगरको होइन। उनीहरूले चाहिँ त्यहाँ के देखाउटी बनायो भने हामी पीडितको पक्षमा छौँ भन्ने जस्तो बनायो, तर उनीहरूको चाहिँ सबैजना चाहिँ हस्पिटलपछि रहेछ के। अनि त्यतिखेर चाहिँ धन्न मैले होइन, धन्न मैले त्यसमा चाहिँ मैले एउटा दिमाग लगाएर मैले सबै उनीहरूको त्यो गोप्य भिडियोहरू मैले रेकर्ड गरेर राखेको छु कि मसँग प्रुफ छ।
ए
त्यहाँको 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 चेयरम्यानले के समेत त्यो हस्पिटलको चेयरम्यानले के समेत बोलेको छ भन्दाखेरि हाम्रो डक्टरको गल्ती छ, मैले तिमीहरूको अगाडि भन्न नसकेको हो, तिमीहरूको अगाडि मैले डक्टरको गल्ती छ भन्यो भने डक्टरको मनोबल घट्छ अरे भनेर त्यो कुराहरू उहाँले बोल्नुभयो।
ओके ओके, ल गुड।
अनि मैले त्यो क्याप्चर गरिसकेँ मेरो मोबाइल
ए त्यो त्यो बोलेको रेकर्ड छ होइन? ओके ल
सबै मसँग सुरुदेखि अन्तिमसम्म उहाँ गोप्य भिडियो उहाँहरूसँग बसेको गोप्य भिडियो सबै मैले प्रुफ राखेको छु कि। मैले चाहिँ अहिले जो पाएँ त्यसलाई मैले दिएको छैन, दिएका छैन होइन। अब हामी सन्डे काठमाडौँ जाने भनेको छौँ, अनि त्यहाँ काठमाडौँ गएर मेडिकल काउन्सिलमा गएर अब हामीले निवेदन हाल्ने भनेको छौँ।
सुन।
अब यो प्रुफहरू चाहिँ मैले लिक गरेको छैन, म सम्बन्धित निकायमा पुगेपछि चाहिँ त्यो भिडियोहरू मैले सबै सार्वजनिक गर्नेछु। अनि यिनीहरू त्यहाँबाट दबाबमा आएको छ कि। अनि मैले आज भने ल तिमीहरूले अब यस्तै गर्छ भने म त्यो गाडेको लास पनि म निकालेर लिएर आउँछु यहाँ हस्पिटलमा, मैले भनेको छु कि।
ओके।
अनि यहाँ त कस्तो छ भने यो एउटाले पिटेको जस्तो गर्छु त रोको जस्तो गर भनेको जस्तो भएको छ कि। नगर र हस्पिटल चाहिँ दुईजना मिलेको छ कि।
उम्,
अनि पुलिसमा गयो भने पुलिसले केसै लिँदैन, निवेदनै लिँदैन। पुलिसले भन्छ यो हामीले लिने केसै होइन, यो स्वास्थ्य मन्त्रालयले लिने केस हो, स्वास्थ्य मन्त्रालय जा काठमाडौँ, हामीले लिँदैनौँ भन्छ कि पुलिसले सिधै। अनि हामी कहाँ जाने त, कसलाई हार गुहार माग्न जाने त?
ओके, अब यो कुरा अब मैले सुनेँ। अब के गरौँ भन्दाखेरि म अहिले अब हामी लाइभ इन गरेपछि म तिमीलाई मेरो वाट्सएप नम्बर पठाइदिन्छु होइन।
हजुर
अनि अब यो चितवनकै अब घटना भएको कारणले गर्दा म एकचोटि हाम्रो सोभिताजीलाई चाहिँ एकचोटि म तिमीसँग म भेटाउने, म तिमीलाई एकचोटि भेट्न त्यो ऊ गराइदिन्छु है।
हजुर दाइ, हजुर हजुर
अब कुन दिनमा अब काठमाडौँ जान्छ तिमीहरू, काठमाडौँ जाऊ, म त्यही दिनमा चाहिँ उहाँलाई चाहिँ म भेट्ने व्यवस्था गराइदिन्छु।
हजुर हजुर
अनि अब कानुन मन्त्रीलाई नै भेटेर अब मैले गर्न सक्ने भने त्यति हो भाइ, हेर है।
हजुर हुन्छ दाइ,
म सधैँ पनि अब म एउटा अन्यायको पक्षमा हो, त्यसले गर्दा यो कुरामा अब किनकि अब साह्रै दुःख लाग्यो यो कुरा सुन्दा, अब यसको लागि म विशेष आवाज उठाउँछु है।
हजुर हुन्छ, एकदम एकदम दाइ, एकदम। हजुर दाइ, हजुर दाइ,
अनि अब किनकि न्याय मरेको छैन है।
हजुर दाइ, हजुर
यदि तिमीहरू साँच्चीकै यत्रो सुन्दासम्म यदि पीडित हो भने न्याय तिमीले पाउनुपर्छ र पाउँछ होइन।
हजुर दाइ,
त्यही भएर अब
हजुर दाइ, हजुर
दाइ
धेरै कुरा अब हामीले यहाँ बोलेर पनि हुने केही होइन।
हजुर
दाइ सुन्नु न, हामीसँग एक दुईवटा प्रुफ सहित हजुरलाई हामी त्यो भिडियो हालिदिन्छौँ होइन।
अँ,
हजुरको एकदमै हजुरकोमा मैले देखिराखेको हुन्छु होइन। हजुरले पुरै पुरै प्रुफ नदेखाएर थोरै काटेर त्यो भिडियो र एकचोटि होइन
ल मलाई म अहिले भन्छु भाइलाई, मलाई के गर भन्दाखेरि भाइ, मलाई तिमीले नै आफैले टक्क भिडियो रेकर्ड गरेर होइन, किनकि त्यो रियल कहानी जति लामो छ त्यति सलक्कै मलाई त्यो भिडियो रेकर्ड गर, त्यसरी म कसरी मलाई पठाउने भनेर म त्यो पनि गर्छु।
जस्टिस फर अस्मिता भनेर हजुरले एउटा भिडियो राखिदिनु भयो।
अनि त्यो प्रमाण पठाऊ, त्यो म कसरी त्यो गर्नुपर्छ त्यो अब किन भन्दाखेरि अब मिडिया ट्रायलमा जान अवश्य पर्छ यो कुरामा होइन, दबाब नदिकन फेरि अब यत्तिकै हुँदैन। तर अहिले के हो भन्दाखेरि हामी यस्तै पीडितहरूको लागि नै भोलि चाहिँ अन्यायमा नपरोस्, यस्तै पीडितहरूले चाहिँ न्याय पाओस् भनेर नै हामी यतिसम्म लागि यो काम गरेको क्या भाइ।
हजुर
त्यही भएर मात्र अहिले चाहिँ सरकार बनेको हो।
हजुर
अहिलेको हाम्रो गृहमन्त्री, प्रधानमन्त्री, हाम्रो के अरे कानुन मन्त्री सबैजना यही कारणले गर्दा चाहिँ उनीहरू चाहिँ अहिलेको चाहिँ निर्वाचित भएको हो क्या।
हजुर
कुरा बुझ्यो नि?
हजुर।
त्यही भएर तिमी चिन्ता नगर।
हजुर।
तिमी सन्डे गए पछाडि कानुन मन्त्री प्रधानमन्त्रीसँग भेटाउने जिम्मा मेरो भयो तिमीलाई होइन।
हजुर।
तिमीले भेटेर त्यो भेट्ने बेलामा यतिकै भेट्ने होइन, तिमीले तिम्रो सबै कुरा चाहिँ आफ्नो अन्यायको सबै कुरा भिडियो फोटो प्रमाणसहित कागजमा तिमीले लेखेर सबै कुरा तयार पार होइन। अब तिमीलाई म त्यो फेरि अब यहीँबाट अहिलेको अहिले फोन गरेर त्यो यो म त्यो खालको काम म गर्दिनँ होइन, किनकि कानुन सबैलाई बराबर हो।
हजुर दाइ, हजुर। हजुर।
हामी त्यो कोही हाम्रो मान्छे चिन्जान छ यो भन्दैमा म यही ल यो भनेर म त्यो बाहिर मिडियाबाजी गरेर म त्यो काम म गर्दिनँ होइन।
हजुर। हजुर।
तिमी सन्डे जाऊ, तिमी गए पछाडि सोमबारको दिनमा म तिमीलाई चाहिँ उहाँ चाहिँ अब मन्त्रालयमा चाहिँ भेटाउने काम चाहिँ मेरो भयो।
हजुर दाइ। हजुर।
त्यहाँ गएर चाहिँ तिमीले बाँकी के हो कस्तो हो सबै कुरा चाहिँ अनि तिमीले त्यति बेला चाहिँ सर्लक्क आफ्नो पीडा राख है।
हजुर।
अनि त्यस पछाडि सबै कुरा हुन्छ है त भाइ।
हस् दाइ।
ल म अब एकैछिनमा म लाइभ इन गरिदिन्छु ल।
हस्, हुन्छ दाइ।
अनि मलाई म तिमीलाई
हजुर। दाइलाई मैले एउटा सानो कुरा, एउटा सानो मैले रिक्वेस्ट गरेँ दाइलाई है। दाइ एकचोटि हजुरसँग थोरै थोरै हजुरसँग एउटा टाइम छ भने एकचोटि मेरो प्रोफाइल सर्च गरेर एकचोटि हेरिदिनुहोस् न है।
भन।
यसमा सबै घटनाको विवरणहरू छ, एकचोटि हेरिदिनुहोस् न हजुरले है।
ल ल, के मैले भर्खर तिमीलाई एड गरेको थिएँ, सुजन 777 छ होइन?
हजुर हजुर, एकचोटि त्यो सबै 5 मिलियनबाट माथि कटेछ भिडियो होइन, सबै भिडियो भाइरल छ। एकचोटि सबै एकचोटि सुरुदेखिबाट एकचोटि भिडियो हेरिदिनुहोस् न है।
ल ल, म त्यो हेर्छु है। अब मैले तिमीलाई यहाँ तिम्रो म्यासेज एक्सेप्ट गरेको छु होइन।
हजुर।
अनि ठिक छ, अब यदि अब तिम्रो अहिले त्यो अब के भन्छ, सायद अब तिम्रो फाइनेन्सियल कन्डिसन पनि अलि गाह्रै छ जस्तो छ होइन।
हजुर हजुर दाइ, हजुर। हजुर हजुर।
म तिमीलाई उता काठमाडौँ जानको लागि अहिलेलाई सानो थोरै त्यो तिम्रो बाटो खर्चको लागि चाहिँ त्यो पैसा चाहिँ म पठाइदिन्छु तिमीलाई है।
हजुर।
मलाई क्युआर पनि यहाँ पठाउनु है।
हस् दाइ, हस्।
Thank you so much
हस्।
ल,
दाइ, thank you so much.
Thank you, thank you.
अरू त मैले के गर्न सक्छु र है। अब यति काम चाहिँ म गर्छु ल।
हजुर, धेरै धेरै धन्यवाद दाइ।
अहिले छुटिसकेपछि मलाई यहाँ म तिमीलाई यहाँ नम्बर पठाउँछु, अनि त्यो नम्बरमा चाहिँ अनि मलाई के अरे वाट्सएपमा एड गर, अनि एकछिन पछाडि नै अनि हामी के अरे कुरा गरौँला के भाइ।
हजुर।
ल ल, मैले यहाँ तिमीलाई मैले तिमीलाई यहाँ नम्बर पठाइदिइहालेँ ल, +1।
ए हुन्छ दाइ, हुन्छ, हस् दाइ, हस्, धेरै धेरै। हुन्छ दाइ, हुन्छ।
ल, मैले नम्बर पनि पठाइदिएछु। अब तिमी यता चाहिँ मसँग जोड, अनि पछि अब तिम्रो कन्डिसन बुझेर अब अहिलेलाई म तिमीलाई बाटो खर्चको लागि म पैसा हालिदिन्छु, अनि पछि तिम्रो त्यो सिचुएसन सबै बुझेपछि म यहाँ फेरि त्यो तिमीलाई चाहिँ सहयोगको लागि म एकचोटि फेरि सबैसँग चाहिँ म आह्वान गरिदिन्छु भाइ ल है।
हुन्छ दाइ, धन्यवाद दाइ, धेरै धेरै धन्यवाद।
ल, खुसी लाग्यो। म त यादै थिएन, म त यहाँ त्यो यहाँ घर अगाडि यो घाँस लामो भएर घाँस काटिरहेको थियो, यहाँ सबैले तिम्रो नाम लेखेर लेखेर रहेछ, मैले कुरै बुझेन।
हस्। ए हजुर।
अनि के हो भन्दाखेरि अनि बल्ल एकजनाले आएर भन्यो, अनि त्यसपछि मैले यहाँ अर्को फोन लिएर आएर खोजेर मैले तिमीलाई जोडेको हो क्या।
दाइ Heartly thank you so much दाइ, Heartly thank you so much है हजुरलाई।
ल ठिक छ, ठिक छ, ठिक छ, ल ल ल, thank you, ल टेक केयर। अनि अहिले पछि मसँग म कुरा गर्नु अहिले 1 बज्यो भने चाहिँ अब 1 घन्टापछि मलाई म्यासेज गर, म आफै कल गर्छु भाइ है।
हस्।
ल ल ल, तिमीलाई यो सहयोग चाहिँ मबाट Definitely हुन्छ है त।
हस्, हुन्छ दाइ, हुन्छ, हस्। हस्। हस्, thank you.
ल ल, thank you भाइ, ल ल ल ल ल ल।
thank you so much दाइ, thank you, thank you, हस्।
अब गाइस केही छैन, अब यस्तै हो मान्छेको जिन्दगीमा होइन। अब नेपालमा त यो कानुन भन्ने कुरा अब सबै अलिकता यो धनी वर्ग हुने खाने र त्यो के भन्छ नि, जसको पहुँच छ, जो बोल्न सक्छ त्यसलाई मात्र हुन्छ कि मान्छेले के है। त्यसले गर्दा हामी यस्तै मान्छेको आवाज बन्नको लागि, यस्तै मान्छेको सहारा दिनलाई नै अब आइरहेको हो। त्यसले गर्दा अब म ठिक छ, त्यो भाइलाई म भोलि अब काठमाडौँ जानको लागि म 10-15 हजार रुपियाँ पैसा हालिदिन्छु होइन। अनि त्यस पछाडि अब उसको लागि म एकचोटि म त्यति हो, म अब गृह मन्त्रालयमा हाम्रो प्रधानमन्त्री र अझ मैले यो भने नि म रवि दाईसँग, त्यस पछाडि अनि हाम्रो कानुन मन्त्री, मेन भनेको हामी कानुन मन्त्रीसँग भेट्नुपर्छ है। त्यहीँ भए पछाडि अब स्वास्थ्य मन्त्रालयमा त्यहाँ कुरा नहुने कुरा भएन, सिधै त्यहीँ भइहाल्छ। त्यसले गर्दा म चाहिँ यो कुराको लागि चाहिँ म एकदम विशेष आवाज हुँ, किन भन्दा कसैको जिन्दगी चाहिँ यसरी खेलवाड गरेर एउटा हस्पिटलले त्यस्तो गर्छ भने यो कुरामा कसैलाई पनि माफी हुन्न होइन, कसैलाई पनि माफी हुन्न, माफी हुने छैन त्यो क्या। ल anyway thank you so much तपाईँहरूलाई पनि। अब तपाईँहरूले अब मलाई जोडाइदिनु भयो, के अरे म त यता आफ्नै सुरमा घाँस काटिरहेको थिएँ। यस्तै हो जिन्दगी कि होइन। मलाई चाहिँ मान्छेलाई हेपेको, मान्छेलाई चेपेको म चाहिँ त्यो चाहिँ देख्न सहन सक्दैन क्या बिना कारण। म किन भन्दा तपाईँलाई थाहा छ नि म कति रुखो बोल्छु होइन। अनि त्यही भएर मान्छेले भन्छ नि मलाई, हे अरूको चरित्र हत्या गर्यो, अरूलाई चाहिँ यस्तो मुख छाडे गाली गर्यो। गाली गर्नुपर्ने मान्छेलाई गाली गर्छु त मैले। कुन चाहिँ एउटा चाहिँ इनोसेन्ट मान्छे कोही मलाई दाइ नमस्ते भन्ने मान्छेलाई मैले के मुख छाडेर त फल्ना ढिस्कना मैले भन्छु र? भन्दैन नि। कोही मान्छेलाई आएर मलाई नराम्रो भन्ने त उसलाई त नराम्रो भन्ने हो नि।
राम्रो भन्ने भन्ने त्यहाँ कुरै छैन नि। जसले जस्तो व्यवहार गर्यो त्यही गर्ने हो क्या। अब के मान्छेले भन्छ ए सहन पर्छ, अब एउटा मूर्खले आएर भ्वाक्क मलाई हान्यो, म दुखी भनेर सहेर बस्ने हो, यत्र बस्छ। यो जमाना त्यस्तो होइन, ब्याक टु ब्याक हुनुपर्छ। गल्ती गर्न भएन होइन, गल्ती गर्नु भएन, मान्छेलाई छोड्ने होइन त्यस्तो कुरा। यहाँ अब मान्छेले कस्तो हुन्छ, ए फिटमिनले चरित्र, एउटा भ्रष्टाचारी दलाली चोर नेताको फोटो भिडियो हाल्ने बेलामा चाहिँ फिटमिनले चाहिँ मान्छेको चाहिँ चरित्र हत्या गरेर, यस्तो कुरा नि हो। मान्छेले चाहिने कुरा बोल्ने हो नि मान्छेले, त्यही हो कि। त्यही भएर anyway thank you so much. नयाँ को को हुन्छ, नयाँ जति सबैले फलो गर्ने एकचोटि है, नयाँ जतिले सबैले फलो गर्नु। आज मजाले घाँस सास काटियो है, अब भात सात खान्छु, त्यसपछि म त्यो भाइलाई पैसा पठाइदिन्छु होइन। अनि त्यसपछि सबैजनाले हेर है, तपाईँहरू सबैजना मिलेर हामी सबैले सहयोग चाहिँ गर्नुपर्छ है। अनि अब त्यही हो, किनकि यस्तो यो दुःख पीडा मान्छेको यो ऊ भन्ने कुराहरू हुन्छ होइन। त्यही भएर अलिकता चिसो चिसो नि छ आज। मैले ट्राइपड के मेरो यहाँ आइस बाथ गर्ने हेर्नु, त्यो ब्याग पुरै भिजेर बसिरहेको छ यहाँ त, दुईवटा दुईवटा ट्राइपड बाहिर। ल anyway thank you so much सबैजनालाई है। म अहिले पछि चाहिँ के अरे भेट्छु। म यहाँ पहिला म फोन राख्ने बित्तिकै जुनेली भाइ मलाई कल गरिहाल ल। मैले फोन राखिहालेँ, के अरे लाइभ इन गरेँ, जुनेली मलाई कल गरे।